हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. अहिले मेरो गार्डनमा यो पर्चुलुकाको फुल चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ। यसलाई चाहिँ हामीले घडी फुल अनि 12 बजे फुल भनेर पनि चिन्ने गर्छौँ। यो फुल फेरि घाम लागेपछि मात्रै फुल्ने भएकोले मैले यो फुलको भिडियो चाहिँ एकदमै चर्को घाममा नै सुट गर्दैछु कि साथीहरू। तपाईँहरूमाझ पनि यो फुलेको फुल किन सेयर नगर्ने भनेर आज यो फुल फुलेको सानो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। यस्तो मजासँग फुलेको छ कि यो फुल। यो पर्चुलुकाको फुलहरूलाई चाहिँ हामीले सानोदेखि ठुलो भाँडासम्म रोप्न सकिन्छ। यसलाई रोप्नको लागि चाहिँ एकदमै ठुलो भाँडा नै युज गर्नुपर्छ भन्ने चाहिँ हुँदैन कि साथीहरू। मैले चाहिँ यसलाई डेकोरेटिभ तरिकाले 3-4 तरिकाले चाहिँ रोपेकी छु। यो रोपेको भिडियो पनि मैले तपाईँहरूमा सेयर गरेकी थिएँ नि। अहिले हेर्नु त यस्तो मजासँग फुलेको छ कि यो फुल। यो फुलहरूलाई चाहिँ हामीले धेरै नै कलर भेराइटीमा पनि पाउन सकिन्छ। मसँग चाहिँ यो फुल 3वटा कलरमा छ। लास्ट इयर चाहिँ 4वटा 5वटा जति कलरमा रहेको थियो, अहिले चाहिँ 3वटा कलरको रहेको छ। हामीले यो फुललाई एकपटक आफ्नो गार्डनमा एड गरिसकेपछि त्यही प्लान्टबाट चाहिँ वर्षौँ वर्षसम्म फुलहरू चाहिँ फुलाउन सकिन्छ। गर्मीमा फुल्ने बेस्ट फुल हो कि यो। मैले यो फुललाई 3वटा भाँडामा चाहिँ फरक फरक तरिकाले रोपेकी छु। म देखाउँछु है त कसरी रोपेकी छु भनेर। एउटा मैले यो बास्केटमा, सानो बास्केटमा तारको युज गरेर यो प्लान्टलाई रोपेकी थिएँ। यो रोपेको भिडियो पनि मैले तपाईँहरूमा सेयर गरेकी थिएँ नि साथीहरू। त्यही नै फुल हो कि अहिले चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ। मैले यस्तो तारको युज गरेकी छु। यो तारलाई चाहिँ बास्केटमा नै एट्याच गरेँ अनि यो साइडबाट 2-3वटा प्लान्ट अनि यो साइडबाट 2-3वटा प्लान्टहरूलाई चाहिँ रोल गरेर यसरी रोपेकी थिएँ। अहिले एकदमै राम्रोसँग फुलिरहेको छ। यसलाई चाहिँ त्यति धेरै केयर पनि चाहिँदैन कि हामीले एकपटक रोपिसकेपछि यसलाई टाइम टाइममा पानी दिने अनि यसलाई चाहिँ हामीले दिनभरिको नै घामले भेट्ने ठाउँमा राख्यौँ भने चाहिँ एकदमै राम्रोसँग फुल्ने गर्छ। यो लो मेन्टेनेन्स प्लान्ट पनि भन्न सकिन्छ कि यसलाई हामीले। गर्मीको सिजनमा चाहिँ प्रायः जसो सबैले नै यो फुल त रोप्ने नै गर्नुहुन्छ साथीहरू। मैले चाहिँ फरक तरिकाबाट रोपेकी थिएँ नि त, त्यही भएर तपाईँहरूमा सेयर गर्दैछु। एउटा चाहिँ मैले यसरी रोपेँ अनि अर्को चाहिँ सानो पटमा यहाँ पनि मैले तारको नै युज गरेकी छु। यो राउन्डवाला तारलाई चाहिँ मैले छाता जस्तै गराएर यसरी राखेँ अनि 3-4वटा प्लान्टलाई चाहिँ यो पटमा रोपेकी थिएँ। अहिले चाहिँ यतिको भएको छ। अझै मैले यो सबै प्लान्टहरूलाई चाहिँ यहाँ माथि बाँध्नु पर्नेछ। यसलाई चाहिँ मैले बाँध्न भ्याएको छैन कि साथीहरू, यत्तिकै नै राखेकी छु। फुल चाहिँ एकदमै राम्रोसँग नै फुलेको छ कि छाता जस्तै देखिएको छ कि यो फुल फुल्दा। यसमा चाहिँ 3वटा कलर रहेको छ। यो हेर्नु नि, यो चाहिँ यस्तो मिठो कलरको रहेको छ। एउटा यो छ अनि यो फेरि अर्को कलरको। यसमा चाहिँ मैले यस्तो तरिकाले रोपेकी छु। अब अर्को चाहिँ मेरो यो अलिकति ठुलो प्लान्ट हो। यो पनि मैले बास्केटको नै युज गरेर यो प्लान्टलाई रोपेकी थिएँ। एउटा अलिकति ठुलो बास्केट लिएँ अनि बास्केटमाथि चाहिँ यो पाइपलाई चाहिँ होल गराएर राखेर यसरी रोपेकी थिएँ। अहिले हेर्नु न यस्तो मजासँग फुलेको छ कि यो फुल। यो मैले बास्केट बनाएर चाहिँ 3 वर्ष भयो मैले यो फुल रोप्न थालेको। लास्ट इयर पनि एकदमै राम्रोसँग फुलेको थियो कि यो फुल। त्यसैले एकपटक हामीले यो पाइपलाई होल गरिसकेपछि फेरि वर्षौँ वर्षसम्म रोप्न मिल्छ नि त। त्यसैले मैले यसरी चाहिँ यो प्लान्टलाई रोपेकी छु। तपाईँहरूले पनि यो फुललाई रोप्नु भएको छैन भने सानो कटिङ कसैकोबाट ल्याएर रोप्नु भयो भने चाहिँ एकदमै राम्रोसँग गर्मीको सिजनभरि नै फुल फुल्ने गर्छ कि। ल हेर्नु त साथीहरू, यस्तो मजासँग फुलेको छ कि आज चाहिँ यो फुल। म ठ्याक्क छतमा आएको त यो फुल फुलेको देखेँ अनि तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु कि। एकदमै राम्रोसँग फुलेको छ कि अहिले चाहिँ यो फुल। म चारैतिरबाट देखाउँछु है तपाईँहरूलाई, सबैतिर फुलेको छ कि। अझै यो प्लान्टलाई चाहिँ हामीले अझै धेरै पिन्चिङ गरेको भए चाहिँ अझै बुस्सी भएर फुल फुल्थ्यो। मैले चाहिँ खासै यो प्लान्टलाई चाहिँ पिन्चिङ गरिनँ कि अरू धेरै प्लान्ट भएको भएर यसलाई चाहिँ मैले त्यति धेरै टाइम दिन पाएकी थिइनँ। टाइम नदिए पनि यो फुल चाहिँ एकदमै राम्रोसँग नै फुल्छ कि। हामीले एकपटक यो प्लान्टलाई आफ्नो गार्डनमा रोपेर टाइम टाइममा पानी दिने अनि घाममा राख्यो भने चाहिँ यसलाई केयर पनि त्यति धेरै गर्नु पर्दैन। यसको टाइममा चाहिँ एकदमै मजासँग फुल्ने गर्छ कि यो फुल। हेर्नु त एकदमै मजासँग फुलेको छ कि यो फुलहरू सबै। आज चाहिँ सबै पटमा चाहिँ एकदमै ढकमक्क तरिकाले फुलेको कि यो फुल। यो फुललाई चाहिँ मैले 3वटा पटमा चाहिँ फरक तरिकाले रोपेकी छु। तल फेरि मैले पार्सोलेन र पर्चुलुकाको फुललाई चाहिँ सानो सानो भाँडामा अनि पोली ब्यागमा पनि रोपेकी छु। त्यहाँ पनि हल्का फुल्का चाहिँ फुल फुलेको छ। मैले अहिले लास्टमा चाहिँ त्यो पनि तपाईँहरूमा सेयर गर्छु है त। मैले अहिले यो फुलहरूलाई चाहिँ यसरी लाइन मिलाएर राख्दा झन् एकदमै राम्रो देखिएको छ कि साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो प्लान्ट? मन परेमा एक लाइक र तपाईँहरूको साथीभाइबिच सेयर पनि गर्न नबिर्सिनु होला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू सेयर गर्ने गर्छु अनि मेरो गार्डनमा फुलिरहेका फुलहरू पनि तपाईँहरूमा सेयर गर्न मन लाग्छ र यसरी नै सेयर गर्ने गर्छु। तपाईँहरूले मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.